चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले हतारिँदै धागोको लरिया लिई चन्द्रज्योति नगरका पान पसले कहाँ गइन्। मेरा घरमा पाहुनाहरू आएका छन्, तिनको स्वागतको लागि पान चाहिएको छ, देऊ भनिन्। त्यो सुनेर हे गोमा ब्राह्मणी, पान छैन, जति थियो हिजो बेचिसके, नपत्याए हेर्नुहोस्। छोपिराखेको पानको भाँडाको बिर्को उघारी हेर्दा भाँडाभरि पान देखेर आश्चर्य भई भन्न लाग्यो, हे ब्राह्मणी, यस भाँडाको पान हिजै मैले बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दा यस्तो भयो कि भनी मागेको पान र सुपारी दियो। गोमाले खुसी भई आनन्द मानी पान सुपारी घर लिई आउँदा सप्तऋषिलाई देखिनन्। पानले स्वागत गरौँला भन्दा सप्तऋषि गइसकेकाले उनी दिकदार भइन्। धेरै बेरपछि कसेर बदार्न लागिन् र पिर्का उठाउँदा पिर्कामुनि सातवटा सुनका कौडी पाइन्। त्यो सुन पाएपछि ऋषिहरूले भनेको विधि अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि शुद्ध भई एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि घरमा एक्ली भएकीले ओछ्यान, चर्खा, धनु आदि अगाडि राखेर श्री स्वस्थानी परमेश्वरको कथा भन्न लागिन्। ब्राह्मणीले एक्लै राति कथा भन्दा के भने कि भनी गाउँले केटाकेटी र गोठालाले घरको सरको भित्ताबाट कथा सुन्न लागे। यस्तो गोमा ब्राह्मणीको काम देखी ब्राह्मणीसँग गई सोधे, हे ब्राह्मणी, तिमीले के गरेको, किन एक्लै बसी बोल्छौ भन्दा गोमा ब्राह्मणी भन्दछिन्, सप्तऋषि आएर श्री स्वस्थानीको व्रत गर, मनोकामना पूर्ण होला भनी उपदेश दिएकाले त्यही व्रत गर्दैछु। त्यसै कराएकी होइन, मलाई केही भएको छैन। केही सुन्ने नहुँदा साथा भएका वस्तुहरूलाई सुनाउँछु। गोमा ब्राह्मणीबाट त्यो वृत्तान्त सुनेर गोठाला र केटाकेटी समेत प्रभावित भई गोमाबाट कथा सुन्न थाले। आफूले दिन सक्ने अन्न र धन दिन लागे। त्यसो गर्दा गोठालाले आफ्ना दुःखका दिन गएको अनुभव गरे। गोमालाई सम्पत्तिको कुनै कमी भएन। महिना दिन पुगी पौष शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी श्री स्वस्थानीमा समर्पित भई पूजा गरी हातमा अर्घ्य पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि प्रसन्न भई मलाई दुःखको समुद्रदेखि पार लगाऊ। मेरो पुत्र नवराज आफ्ना बाबाको खोजी खबर लिन गएको काम पूरा गरी चाँडै आइपुगोस्।
मलाई महादेवले दिएको कठोर सराप नाश गर। मलाई दुःखका समुद्रबाट पार लगाऊ। मेरा छोरा नवराजलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा हजुरका चरण कमलमा बास बसाऊ। हे जगन्माता, तपाईँका चरण कमलमा ध्यान जाओस्। हे करुणामयी, मलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमाको वर्णन गर्न चतुर्मुख ब्रह्मा, शेष नाग र वाग्देवीले पनि गर्न सकेनन्। मैले कसरी सकौँला भनी अर्घ्य दिए र कोटी कोटी प्रणाम गरिन्। त्यस उपरान्त प्रसाद झिकी भित्र गई अष्टोत्तर 108 आठ रोटी, अक्षता, आठ जनौ, आठ जनै, आठ बेली पुष्प, आठ पान र आठ कुदका सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात बितेपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिरबाट आमा भनी बोलाए। आमाले आफ्नो पुत्रको बोली सुनि चिनिन् र चाँडै कोठा बाहिर आई भित्र बोलाइन्। छोरालाई स्नेहपूर्वक टाउको सुमसुमाइन्। धेरै भयो तिमी आएनौ, तिम्रा बाबाको खबर के छ? तपाईँलाई त सन्चो छ भनी सोधिन्। आमाको स्नेहपूर्वकको त्यस्तो कुरा सुनेर आमासँग भन्छिन्, हे आमा, भिक्षा माग्न जानुभएको बाबा गङ्गाका तीरमा पुगे पूजाको लागि फलफुल टिप्न रुखमा चढ्नुभएको रहेछ र रुखमा चढ्दा टेकेको हाँगो भाँचिँदा खसी त्यहीँ नै देहान्त भएछ। त्यो कुरा त्यहाँ रहेका वृद्ध ब्राह्मणबाट थाहा पाई रुखको फेदमा गई हेर्दा बाबाको शरीर जलिसकेको र हात
गलिसक्यो होला नि।
गलिसकेको र हात खुट्टा मात्र बाँकी रहेछ। त्यो गङ्गाको तीरमा लगी दाह संस्कार गरी श्राद्ध एवं विधिपूर्वक क्रियाकर्म गरी आउँदा घरको दुःख सम्झी केही द्रव्य आर्जन गर्नुपर्यो भनी सहरतिर लगे र सरकारी नोकरी पाए र सेवा गरे। केही धन आर्जन गरी हजुरका चरणमा आएको छु भनी सुन्दा माता गोमाको आँखा अश्रुले भरिए। यो के हो? अश्रु नै हो? अश्रुले
अश्रुले।
अश्रुले भरिए र आफ्नो वृत्तान्त भन्न लागिन्। निर्विवेकी विधाताले 70 वर्षका उमेरका बुढासँग विवाह गरेको र चाँडै नै कलिलो उमेरमा पतिसँगको वियोगको दुःखद घटना सहनुपर्यो। गर्भिणी मलाई र तिम्रो जात कर्मको लागि आवश्यक पर्ने सामग्रीको लागि भिक्षा माग्न जानुभएको तपाईले मलाई छोडी किन जानुभयो? मलाई पनि उतै सँगै लैजानुहोस् भनी रुँदै लदीबुदी गरी मुर्छा परिन् र फेरि बिलौना गर्न लागिन्। आमाको त्यस्तो करुणमय वृत्तान्त सुनेर नवराज भन्दछन्, हे आमा, शोक नगर्नुहोस्। कसरी? कहाँ थिएँ?
शोक नगर्नुहोस्।
त्यही। आमा, शोक नगर्नुहोस्। सबै मर्नु पर्दछ, त्यसैले शोक र चिन्ता नगर्नुहोस्। मेरो मुख हेरी धैर्य गर्नुहोस्। तपाईकी बुहारी कता छ? के खाइरलाई बाँच्नुभयो? तपाई पनि रातको अन्त्य ब्रह्म मुहूर्तसम्म शयन नगरी किन बस्नुभएको हो? यहाँ धूप दीपको बासना मगमग चलेको छ, के गर्नुभएको हो भनी नवराजले प्रश्न गर्दा माता गोमाले छोरा नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनी भोजन गराइन्। छोरालाई, हे पुत्र नवराज, तिमी गएको 2 दिनपछि मात्र दुलही माइत गई। तिम्रो दुलही माइत गइन्। तिम्रो छोरा आएपछि मात्र लिन पठाउनु भनेकी छ। म दुःख जेलो गर्दा जेनतेन दुःखपूर्वक निर्वाह गर्दै थिएँ। मेरो दुःख देखी सप्तऋषिहरू आई बोधोदय गरी श्री स्वस्थानीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। तिनीहरूका उपदेश अनुसार मेरो छोरा चाँडै आइपुगोस् भन्ने कामना गरी दुःख गरी व्रत समापन गरी जागराम गरिरहेकी थिएँ। उनका प्रभावले अहिले तिमी आइपुग्यौ। अब तिमीलाई स्वस्थानी माताको महिमा सुनाउँछु भनी सविस्तार कथा सुनाइन्। त्यसपछि उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो। म खुसी भएँ। म गङ्गामा स्नान गरी आउँछु भनी बिहानै स्नान गर्न गए। स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। आमाले गरेका व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्री आमा गोमाले गरेका श्री स्वस्थानीका व्रत प्रभावले हामी प्रसन्न भयौँ। तिमीलाई वरदान दिन्छौँ। त्यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ।
लावण्य।
लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएको छ। त्यहाँ जाऊ। हामी हात्तीमा प्रवेश गरी तिमीलाई राज्याभिषेक गरौँला भनी अन्तर्ध्यान भए। यतै शङ्ख कपाल भूषित के हो?
खै?
शङ्ख हो?
शङ्ख।
शङ्ख कपाल भूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ गोवारिजौ वाहनौ द्वत्रयक्षौ बलियज्ञथनौ श्रीशौलजा बल्लजौ पाप मे हर्ता सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। लक्ष्मी र पार्वतीका स्वामी र श्रीवत्स गङ्गा धारण गर्ने भएका यस्ता तपाईँ मेरो पाप सधैँ हरिदिनुहोस्। हे हरिहर! हातमा शङ्ख र कपाल लिएका, वनमाला र अस्थिमाला धारण गर्ने, लक्ष्मी र पार्वतीका स्वामी, श्रीवत्स धारण गर्ने त्यस्ता तपाईंहरूले मेरो पाप नाश गरिदिनुहोस्। तुहुरो मलाई वरदान दिनुभएकोमा म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईंहरू दुष्टजनको नाश गरी साधुको रक्षा गर्ने, पापपुण्यका साक्षी र तपाईंको महिमा गराउन सहस्र जिह्वा भएका शेषनागको पनि जिब्रा भएको शेषनागको पनि शक्ति छैन, अरूको के होला?
जिब्रा होला नि।
कस्तो स्वस्थानीको यो यति पढेपछि कस्तो नर्मल नेपाली वर्ड चाहिँ बुझ्न सकिरहेको छैन।
त्यो पढेर तिमीलाई कथा पनि याद आइरहेको छैन?
होला। सधैँ तपाईंहरूकै भक्तिमा मेरी चित्त लागोस् भनी नवराजले स्तुति गर्न लागे। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्यभक्तै तेजिला र ओजस्वी भई घर फर्के। त्यस्तो तेजस्वी छोरालाई देखेर आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तिमीलाई यस्तो तेजिलो भएको देख्दछु। आँखाको खराबी अथवा केले हो? अमरावतीको राजा इन्द्रझैँ सुन्दर देख्दछु। आमाले यति भनेको सुनि नवराज भन्दछन्, गङ्गामा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने। त्यो सुनि गोमाले खुसी भई हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेकी थिएँ। व्रत समापनको राति नै तिमी आइपुग्यौ। तिमीलाई प्रसाद राखिदिएको छु। लाऊ। तिमीलाई श्री स्वस्थानीले कल्याण गरून्। तिमी सधैँ जगत वन्दनीय माता श्री स्वस्थानीमा चित्त लगाऊ भनी प्रसाद दिइन्। तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि श्री स्वस्थानीको प्रसाद लिई हवस् भनी आमाको पाउमा प्रणाम गरी बिदा भई लावण्य देशतिर गए। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महाष्टम्यां कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां श्री स्वस्थानी व्रतकृत नाम चतुर्विंशोऽध्यायः।